आउनुहोस् साथीहरू, एउटा यस्तो यात्रा सुरु गरौँ जसमा आजको दिन तपाईँका लागि एक्स्ट्राअर्डिनरी लाइफको सुरुवात होस्। आजको यो विशेष दिनले तपाईँको जीवनमा नयाँ अध्याय कोर्न फेरि पनि सम्भावना र अवसरका अनन्त ढोकाहरू खोलिसकेको छ। यो अध्यायमा तपाईँले आफ्नो यस्तो गौरवपूर्ण र गरिमामय जीवन कथा रच्न सक्नुहुन्छ जुन सदा सर्वदा समयको प्रतिध्वनि बनेर गुन्जिरहोस्। एउटा यस्तो जीवनको रचना गर्नुहोस् जसमा तपाईँको उद्देश्य स्पष्ट छ, स्वास्थ्य परिपूर्णतामा छ, सम्पन्नताले शिखर छोएको छ र खुसीको स्रोत स्वयंको हृदयबाट नै स्फुरित भएको छ। एउटा यस्तो जीवन जुन तपाईँको लागि मात्र नभएर उनीहरू सबैका लागि सौभाग्यशाली हुन्छ, जसले तपाईँको भाइब्रेन्ट एनर्जी फिल्डसँगको स्पर्श नै भए पनि प्राप्त गर्छन्। हामी एउटा यस्तो संसारमा छौँ जहाँ भिडियो गेममा भए जस्तै फरक फरक लेभलहरूमा फरक फरक किसिमका चुनौतीहरू छन्। कहिलेकाहीँ कुनै ठुलो आँधी तुफानको मध्यमा भए झैँ पनि लाग्न सक्छ जीवन, भविष्य शून्य, छटपटाहटपूर्ण र गन्तव्यहीन। तर म चाहन्छु तपाईँ आज यो कुरा राम्रोसँग बुझ्ने प्रयास गर्नुहोस्। तपाईँसँग शक्तिका ती समस्त स्रोतहरू उपलब्ध छन् जसले कुनै पनि क्षणमा तपाईँलाई अपूर्व सामर्थ्य र साहसले भरिदिन सक्छन्। तपाईँभित्र लुकेको विलक्षण प्रतिभा प्रस्फुटित गर्न सक्छन् र समृद्ध जीवनका लागि स्वभाव अनुकूल मार्ग प्रशस्त गरिदिन सक्छन्। Trust me my dear friends, यो संसारको सबैभन्दा ठुलो शक्ति न त हामीसँग उपलब्ध कुनै वस्तुहरूमा छ, न त हामीले भिर्ने कुनै उपाधिहरूमा छ, न त कुनै पनि किसिमको स्वामित्वपनमा नै छ। यो अस्तित्वकै सबैभन्दा ठुलो शक्ति कहीँ छ भने त्यो केवल हाम्रो आफ्नै हृदयमा रहेको भावमा छ, स्वयंको मनभित्र रहेका विचारका किरणहरूमा छ र प्रतिदिन जीवनले दिएका अनन्त विकल्पहरू बीचको हाम्रो चुनावमा छ। अबको यात्रामा तपाईँले हिँड्नुपर्ने मात्र छैन, हिँड्दै गर्दा सँगसँगै रच्दै पनि जानुपर्नेछ त्यो यात्रालाई, किनकि प्रत्येक कदम जुन तपाईँले चाल्नुहुन्छ ती कदमहरूले नै तपाईँको भविष्य निर्मित गरिरहेका हुन्छ। प्रत्येक विचार, प्रत्येक कर्म, प्रत्येक निर्णयले तपाईँले इच्छा अनुरूप जीवनको आधारशिला राखिरहेका हुन्छ। त्यसैले स्वयंलाई प्रश्न गर्नुहोस्, आफ्नो लागि कस्तो जीवन रचना गर्न चाहनुहुन्छ? आउने पुस्ता र समयका लागि तपाईँको अमूल्य नासो के हुन सक्छ? यो धरतीमा जीवन लीला समाप्त गर्दै गर्दा कस्तो छाप छोडेर जान चाहनुहुन्छ? म यहाँ तपाईँलाई बुझाउने प्रयास गरिरहेको छु कि तपाईँ आफूले कल्पना गरे भन्दा पनि सक्षम हुनुहुन्छ। दृढ इच्छा शक्ति, अविचलित सङ्कल्पसहित स्वयंमा विश्वास राख्न सकिएमा जस्तो पनि महानताको शिखर सजिलै छुन सकिन्छ। कुनै म्याजिकल ट्रिक वा सिक्रेट्सको आवश्यकता नै महसुस हुँदैन। आत्मश्रद्धा एउटा यस्तो झिल्का हो जसले चेतनाको अग्निलाई स्वतस्फूर्त रूपले प्रज्वलित गर्छ। यही आत्मचेतनाको अग्निले नै सपनाहरूलाई पछ्याउन र तिनलाई वास्तविकतामा रूपान्तरित गर्न ऊर्जा, साहस र दृष्टि दिन्छ। अहिलेको समयमा यो संसार डिस्ट्र्याक्सन्सले भरिएको छ। प्राय मानिसहरू विक्षिप्त छन्, अलमलको अवस्थामा छन्। महत्त्वपूर्ण कुराहरूबाट ध्यान भट्किन, भिडभाड कोलाहलमा हराउन र स्वयंमा सन्देह गर्न धेरै नै सजिलो छ। तर आज यहीँ अहिले नै तपाईँसँग आफ्नो पुरा जीवनलाई रिसेट गर्ने, पुनर्निर्मित गर्ने शक्ति छ, रिस्टार्ट गर्ने बुद्धिमत्ता पनि छ। यो कुरा स्मरणमा राखिराख्नुहोला। जीवनका सबै पक्षहरूलाई पूर्ण रूपमा नयाँ शैलीले, सुनियोजित ढङ्गले सुरु गर्ने सामर्थ्य पनि छ तपाईँसँग। यो क्षण, यो श्वासलाई एउटा यस्तो जीवनको सुरुवात बनाउनुहोस् जुन जीवन तपाईँकै अन्तर्प्रेरित शर्तहरूबाट परिचालित होस्। हो पनि, आफ्नो समय र परिस्थिति पूर्ण रूपमा अनुकूल भएपछि मात्र एउटा नयाँ सुरुवात गरौँला भनेर प्रतीक्षा गर्नु आवश्यक छैन। लाइफमा सबै ठिकठाक भएपछि वा सबै ग्रह नक्षत्र मेरो मान्यता अनुरूप अनुकूल भएपछि नै केही गर्छु भन्नुहुन्छ भने तपाईँ जीवनले निरन्तर दिइरहेका अमूल्य अवसरहरूबाट वञ्चित भइरहनुहुनेछ। कुनै न कुनै क्षणमा आएर त तपाईँले सुरुवातको पहिलो कदम चाल्ने निर्णय लिनै पर्ने हुन्छ। त्यो कदम चाहे जतिसुकै सानो किन नहोस्, स्वयंको रूपान्तरणको प्रक्रिया अघि बढाउनका लागि काफी हुन्छ। आफ्नो वरपरको यो सुन्दर संसारलाई निहालेर हेर्नुहोस् त। प्रत्येक बिहानीले कति सुमधुर र सहज ढङ्गले तपाईँलाई हौसला दिँदै एउटा अर्को नयाँ अवसर लिएर आएको हुन्छ। तपाईँ हुनुहुन्छ, जीवित हुनुहुन्छ र तपाईँसँग जीवनको उद्देश्यका लागि थुप्रै विकल्पहरू पनि छन्। तपाईँको जीवन यात्रा आफ्नै ढङ्गको हुनुपर्छ, युनिक हुनुपर्छ। आफ्ना वरपरका मानिसहरूबाट प्रभावित भएर उनीहरूको अनुकरण गर्नुपर्ने कुनै पनि आवश्यकता छैन। तपाईँ यहाँ आफ्नो स्वभाव अनुकूलको गन्तव्य निर्मित गर्न आउनुभएको छ भन्ने कुरा बुझिराख्नुहोला।
हो, यस्तो स्थिति पनि हुन्छ कहिलेकाहीँ कि आफैप्रति निराशा भएर आउँछ। चाहिने नचाहिने अनेक थरी मनमा शङ्काहरू आउन थाल्छन्। जुन पनि समयमा शङ्काहरूले वा कुनै कुराको डरले तपाईँलाई डगमगाउन थाल्छ, तपाईँलाई फिल गराउन थाल्छ कि तपाईँ कमजोर हुनुहुन्छ, तपाईँ जीवनमा केही गर्न सक्नुहुन्न, तब यो तथ्यप्रति जागरुक रहनुहोला। डर जस्तोसुकै भए पनि, जुनसुकै कुराको भए पनि तपाईँ त्यो डरभन्दा बढी शक्तिशाली हुनुहुन्छ। ती सबै डर र शङ्काहरू तपाईँको चेतनाको आकाशमा तैरिरहेका बादलहरू मात्रै हुन्। प्रकृतिको मूल स्रोतमा अनन्त सम्भावनाहरूको रूपमा बसेको अभूतपूर्व सामर्थ्य नै तपाईँको वास्तविक सामर्थ्य हो। त्यो आफैभित्रको मूल स्रोतलाई राम्रोसँग चिन्न सक्नुभयो र त्यो स्रोतसँग जोडिन सक्नुभयो भने तपाईँ सजिलै आफ्नो मार्गमा भएका बाधाहरूलाई अघि बढ्न मद्दत गर्ने खुड्किलाहरूमा रूपान्तरित गर्न सक्नुहुन्छ। जीवनमा पाइएका चोटहरूलाई आफ्नो परिपक्वताको आधारशिला बनाउन सक्नुहुन्छ र तपाईँले सामना गर्ने प्रत्येक चुनौतीलाई आफ्नो उच्चस्तरीय विकासका लागि उपयोग गर्न सक्नुहुन्छ। कल्पना गर्नुहोस्, तब कस्तो अनुभव हुन्छ होला जब तपाईँ जीवन यसरी जिउन थाल्नुहुन्छ जहाँ कुनै पनि कुराको डरले, शङ्काले वा अनिश्चितताले तपाईँलाई रत्तीभर पनि कमजोर बनाउन सक्दैन, डगमगाउन सक्दैन, जहाँ तपाईँ प्रत्येक दिनलाई उत्साह र आत्मविश्वासले अँगाल्नुहुन्छ। आफूलाई त्यस्तो व्यक्तिको रूपमा कल्पना गर्नुहोस् जस्तो तपाईँले आफूले बन्नुपर्छ भन्ने सपना देख्ने गर्नुहुन्छ। स्वस्थ, सकारात्मक, ऊर्जावान, आनन्दित र सम्पन्न। आफूले चाहना गरे जस्तै जीवन तपाईँ डिजर्भ गर्नुहुन्छ। त्यो जीवन अहिले ब्रह्माण्डमा, स्पेस टाइम फ्याब्रिकमा सम्भावनाको रूपमा रहेको छ र कुनै पनि सम्भावनालाई वास्तविकतामा प्रकट गर्न तपाईँले स्वयं निर्णयात्मक कदमहरू चाल्नुपर्ने हुन्छ। त्यसैले अब समय भइसकेको छ, समय भइसकेको छ आफ्नो भविष्यलाई आफ्नै हातमा लिने। अब तपाईँले ती सबै कुराहरू वा व्यक्तिहरूबाट दूरी कायम गर्नुपर्छ जसले तपाईँलाई कुनै पनि अर्थमा असहयोग गरिरहेका छन्। ती सबै डर र शङ्काहरूलाई समाप्त गर्नुपर्छ जसले तपाईँको क्षमतालाई सङ्कुचित बनाउने प्रयास गरिरहेका छन् र मनमा एउटा सुन्दर संसारको भिजन राख्दै अकम्पित भएर अघि बढ्नुपर्नेछ। प्रत्येक नयाँ दिन एक अनुपम उपहार हो। आफ्नो जीवन कथा आफूले चाहे अनुरूप पुनर्लेखन गर्ने अवसर हो। तपाईँले देख्नुभएका सपनाहरू अवश्य पनि मूल्यहीन छैनन्। तपाईँको व्यक्तिगत जीवन यात्रा अस्तित्वगत दृष्टिले हेर्दा धेरै नै महत्त्वपूर्ण छ। त्यसैले अघि बढ्नुहोस् र आफ्नो युनिक लाइट छर्नुहोस् यो संसारमा। बाटो सधैँ सजिलो नहुन सक्छ, कहीँ कतै साना ठुला खाल्डा खुल्डीहरू हुन सक्छन् र त्यो स्वाभाविक पनि हो। प्रत्येक पाइला जुन तपाईँ चाल्नुहुन्छ, चाहे त्यो चुनौतीपूर्ण नै किन नहोस्, तपाईँको रूपान्तरणका लागि एउटा अभिन्न भाग हो। कुनै पनि किसिमका अवरोधहरूले तपाईँलाई परिभाषित गर्दैनन्। ती अवरोधहरूलाई तपाईँ कसरी सामना गर्नुहुन्छ, कसरी उछिन्नुहुन्छ र अघि बढ्दै जानुहुन्छ भन्ने कुराले नै तपाईँलाई परिभाषित गर्छ। यस्तो जीवन रच्न सक्ने क्षमता छ तपाईँसँग जुन सबैका लागि प्रेरणा बन्न सक्छ, जसले सबैलाई आत्मविश्वासको बाटोतर्फ डोर्याउन सक्छ र जसले सबैको हृदयमा प्रेम, सामर्थ्य र आनन्दको विरासत छोड्न सक्छ। त्यसैले एक गहिरो श्वास लिनुहोस् साथीहरू, र यस क्षणको शक्तिलाई अनुभव गर्ने प्रयास गर्नुहोस्। भविष्य त्यो होइन जुन तपाईँको जीवनमा घटित हुन्छ। भविष्य त्यो हो जुन तपाईँ स्वयंका लागि निर्मित गर्नुहुन्छ। तपाईँको जीवन एक सर्वोत्कृष्ट रचना हो र यस अभूतपूर्व मास्टरपिसको रचनाकार तपाईँ आफै नै हुनुहुन्छ।